नमस्ते, मर्निङ सोज the day अर्थात् हुने बिरुवाको चिल्लो पात। हामीले बिहान 7 बजे अगाडि मैले आजको भिडियोमा बताउने 7वटा पोइन्ट्सहरू हजुरले गर्न थाल्नुभयो भने केही दिनमै आफ्नो जीवन कैयौँ गुणा हाई क्वालिटीको भएको महसुस गर्नुहुनेछ। आफ्नो जीवनलाई श्रेष्ठ, उत्तम र हाई क्वालिटी बनाउन कसलाई मन हुँदैन? सधैँ स्वस्थ, सधैँ खुसी, ऊर्जावान र मोटिभेटेड हुन कसलाई मन पर्दैन? सबैलाई मन पर्छ। तर मन परेको कुरा जबसम्म गाइडलाइन्स पाइँदैन र गाइडलाइन्स पाएका बुँदाहरूलाई, रुलहरूलाई, टेक्निकहरूलाई एप्लाई गरिँदैन तबसम्म त्यसको रियल अनुभूति हुँदैन। बिहान 7 बजेभन्दा अगाडि 7वटा आज मैले जो भिडियोमा बताउँदैछु यिनी सरल छन्। तपाईँको परिवारले गर्नु, समाजका सबैले गर्नु, देशका सबैले गर्नु अति राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। त लागौँ पहिलो पोइन्ट के हो? 7 बजे अगाडि गर्नुपर्ने पहिलो पोइन्ट हो मेन्टल डाइट अर्थात् मानसिक खुराक। यो भनेको के हो? यस, यो भनेको हो क्वालिटी सेल्फ टक। हेर्नुहोस्, बिहान तपाईँ जाग्न साथ अवचेतन मन जागेको हुन्छ। अवचेतन मनले 90 देखि 95% तपाईँको सङ्कल्पलाई, सोचलाई, विचारलाई अवशोषण गरेर लिन्छ र तपाईँको क्यारेक्टरमा, संस्कारमा, हेबिटमा त्यसले प्रोजेक्सन गरिदिन्छ। भएन त गजबको कुरा। यसको मतलब तपाईँ उठ्न साथ 10 मिनट क्वालिटी सेल्फ टक गर्नु निकै महत्त्वपूर्ण कुरा हो। क्वालिटी सेल्फ टक मतलब what you think so you become. Frequently तपाईँले आफ्नो बारेमा जस्तो कुरा गर्नुहुन्छ, जस्तो कुरा सोच्नुहुन्छ र स्पेसली ख्याल गर्नुहोस्, फिलिङ्स गर्नुहुन्छ। That is most important. म शक्तिशाली छु, म पावरफुल छु, म मोटिभेटेड छु, म भाग्यवान छु। यस, तपाईँले बारम्बार यस्ता कुरा लिनुहुन्छ नि, सुतेको सुसुप्त भाग्य जाग्दै जान्छ, जुन अवचेतन मनमा लक भएर बसेको हुन्छ। यसलाई तपाईँले खुलाउनु जरुरी हुन्छ। म सकारात्मक छु, आज दिनभर सकारात्मक व्यक्तिसँग भेट हुन्छ, सकारात्मक भिडियो हेर्नेछु, सकारात्मक चिन्तन गर्नेछु र आजको दिन पोटेन्सियल बन्नेछ, आजको दिन प्रोडक्टिभ बन्नेछ, प्रशस्त धन आउनेछ, पैसा आउनेछ, म स्वस्थ हुँदैछु। तपाईँलाई जे चाहिन्छ त्यही बारेमा 10 मिनट चिन्तन गर्नुहोस्। Point to be noted, first point यही नै हो। यसलाई भन्छ मेन्टल डाइट अर्थात् मस्तिष्कको खुराक। पेट बलियो हुन्छ, शरीर बलियो हुन्छ खानाले, पौष्टिक भोजनले। मस्तिष्क, मन, चिन्तन बलियो हुन्छ पोजिटिभ थट्सले। यो थट्स बारम्बार गर्नुहुन्छ, एउटा प्याटर्न बनेर भित्र बस्छ, त्यही प्याटर्न तपाईँको जिन्दगी बन्छ। म त बिहान उठ्न साथ गुड मर्निङ होइन, गड मर्निङ भन्छु। मतलब भगवान्लाई जिओडी गड, गडसित मैले वार्तालाप गर्छु। किन? किनकि संसारको सर्वेश्वर, सबैभन्दा सर्वोच्च सत्ता, सुप्रिम पावर भनेको गडको फ्रिक्वेन्सी हो। त्यसलाई एब्जर्ब गर्नुहोस्। नम्बर 2, बिहान 7 बजे अगाडि गर्नुपर्ने नम्बर 2 हो इरिगेसन वा वाटरिङ अर्थात् सिँचाइ। सिँचाइ भनेको फलफुलमा होइन, फलफुल गार्डनमा करेसाबारीमा तपाईँले पछि गर्नुहोला, त पहिलो सिँचाइ आफूलाई गर्नुहोस्। सक्नुहुन्छ साँझ तामाको भाँडामा राखेको बासी पानी, अझै सक्नुहुन्छ त्योभन्दा नि हाई क्वालिटीको माटाको भाँडामा राखेको बासी पानी। यस, बिहान रुम टेम्परेचरमा, जहिले पनि याद गर्नुहोस्, रुम टेम्परेचरमा टुक्रुस्स बसेर हेर्नुहोस् त, म स्क्रिनमा देखाउँदैछु, यसलाई भन्छ मलासन। यस, यो मलासनमा बसेर तपाईँले सुर्पी लगाएर कुल्ला गर्दै पानी पिउनु पर्ने हुन्छ। मुखमा रहेका स्लाइभा र्याललाई तपाईँले लिनुहोस्, यसले तपाईँको बडी अल्कालाइन हुन्छ। बालबच्चाहरूमा 70 भन्दा बढी प्रतिशत पानी हुन्छ, एडल्टमा 60 देखि 65% पानी हुन्छ। अब हेर्नुहोस् त, तपाईँको शरीरमा रहेको 60-70% हिस्सा पानी हाइड्रेट गर्नुपर्ने तपाईँले पहिलोपटक हो। जसरी बिहान तपाईँले फलफुल वा बिरुवाहरूलाई सिँचाइ गर्नुहुन्छ, दिनभरि तिनीहरूले फोटोसिन्थेसिस प्रक्रियाद्वारा घामद्वारा भिटामिन डी लिन्छन् र त्यसमा हुर्किने क्रम बढ्छ, मल अवशोषित हुन्छ। सेम प्रक्रिया हाम्रो मानव बायोलोजीमा पनि हुन्छ। त्यसकारणले तपाईँले सक्नुहुन्छ 1 लिटर, सक्नु भएन 3 गिलास त पनि सक्नु भएन 2 गिलास कम्तीमा पानी पिउनुहोला। यसले आन्द्राको सफाइलाई निकै मद्दत गर्दछ। पानी पिइसके पछाडि तपाईँले ताडासन, हेर्नुहोस् चित्रमा यो हो ताडासन, त्यसै गरी त्रिएक ताडासन र स्ट्रेचिङ गर्नुहोस्। यति गरिसके पछाडि तपाईँ शौचालय जानुहोस् र आन्द्रामा रहेको मललाई नेचुरल्ली निष्कासन गर्नुहोस्। जब मल कम्प्लिट सफा हुन्छ त्यसपछि अनिवार्य स्नान गर्नुहोस्। यो तपाईँको तेस्रो पोइन्ट हो। स्नान बिना कहिले पनि तपाईँको शरीर स्वस्थ, निर्मल, सफा र पवित्र बन्दैन। चाहे पुसमाघको ठन्डी होस् वा जस्तोसुकै चिसो समयमा वा जस्तोसुकै चिसो ठन्डी भूगोलमा तपाईँ बस्ने भए तापनि जब तपाईँ 365 दिन नै स्नान गर्ने गर्नुहुन्छ तपाईँको इम्युनिटी पावर अत्यधिक बढ्ने गर्छ। केही अपवाद होला, फोक्सो, निमोनिया वा वृद्ध वृद्ध बाहेक सबैले यो गर्नु जरुरी छ। बुझ्नुभयो? देहको सफाइ गर्नुहोस् स्नानले, आकाश तत्त्वको सफाइ गर्नुहोस् डिप ब्रिदिङले, माइन्डको सफा गर्नुहोस् पोजिटिभ अफर्मेसनले। अब जाउँ अर्को इम्पोर्टेन्ट पोइन्ट 7 बजे अगाडि गर्नुपर्ने हामीले पोटेन्सियल प्रोडक्टिभ र क्रिएटिभ लाइफको लागि। अब स्नानबाट आइसके पछाडि तपाईँले 30 मिनट समय छुट्याउन सक्नुहुन्छ, 1 घन्टा नभए 30 मिनट, तो पनि तपाईँलाई मिलेन सक्नु भएन 20 मिनट। यो के का लागि हो? स्ट्रेचिङ, योग र मेडिटेसनका लागि सक्नुहुन्छ माइन्डफुलनेस।
आफ्नो शरीरलाई हरेक व्यक्तिले, वृद्ध वृद्ध, महिला, वयस्क, रोगी सबैले स्ट्रेचिङ गर्नुपर्छ। स्ट्रेचिङ पश्चात तपाईले जानेको योग गर्नुहोस् वा योग प्रशिक्षकबाट तपाईले आफ्नो शरीरको नेचर बमोजिम योगहरूका आइटमहरू सिक्नुहोस्। 2-4वटा आइटम, 4-5वटा आइटम काफी छ। मेडिटेसन कम्पलसरी गर्नुहोस्। मेडिटेसनले तपाईलाई मेन्टल क्ल्यारिटी ल्याउँछ, पोजिटिभ एटिच्युड डेभलप गर्छ र कैयौँ मानसिक समस्याबाट तपाईलाई बचाउँछ। डिसिजन मेकिङ पावर हाई बन्छ। डेली मेडिटेसन गर्नुहोस्, तपाईमा सकारात्मक चिन्तनको शक्ति प्रत्याभूत हुन्छ। यसले तपाईको दैनिक जीवनलाई अत्यन्तै राम्रो, गुणात्मक र हाई क्वालिटी बनाउँछ। 7 बजेभन्दा पूर्व गर्नुपर्ने अर्को पोइन्ट हो review goal and prioritize. यसको मतलब तपाईको लक्ष्य के हो एकचोटि रिभ्यू गर्नुहोस्। आज दिनभरि गर्नुपर्ने के के हुन् प्लानलाई एकचोटि चेक गर्नुहोस्। कपी, पेन वा डायरी लिएर तपाईले चेकलिस्ट बनाउनुहोस् र आज दिनभरि गर्ने पर्ने कामलाई तपाईले प्रायोरिटाइज गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण काम र आवश्यकलाई 1 नम्बरमा राख्नुहोस्। क्रमशः 2, 3, 4, 5 भनेर लिस्ट बनाउनुहोस्। सोही बमोजिम दिनभरि कर्मशील बन्नुहोस्, एक्टिभ बन्नुहोस्। सुत्ने बेलामा के कसो भयो आत्मसमीक्षा गर्नुहोला। गजबको शानदार स्मार्ट जीवनको लागि गर्नुपर्ने अर्को पोइन्ट छ एभोइड the technology. यसमा 4 चिज 7 बजे अगाडि तपाईले एभोइड गर्नुपर्ने हुन्छ। 1 मोबाइल, 2 टिभी, 3 न्युज पेपर र 4 रेडियो। 7 बजे अगाडि तपाईको मस्तिष्कमा कर्टिसोल हर्मोन निस्केको हुन्छ। यो भनेको स्ट्रेस हर्मोन हो। यति बेला तपाईले मोबाइलको स्क्रिनिङ टाइममा समय दिनुभयो, नोटिफिकेसन चेक गर्नुभयो, न्युज पेपर पढ्नुभयो, रेडियोमा न्युजहरू सुन्नुभयो, टेलिभिजनमा कुनै सिरियल, मुभी वा न्युज हेर्नुभयो भने तपाईको सन्तुलित मस्तिष्कको ब्रेन वेभ्सहरू नेगेटिभ वेभमा जान्छन् र अत्यधिक इन्फर्मेसनले तपाईको सन्तुलन बिग्रिन सक्छ, स्पेसली मानसिक मन बमोजिम तनमा त्यसको प्रभाव पर्छ नै। न्युजमा अपडेट हुनु छ, तपाई 7 बजे पछाडि मात्रै हुनु राम्रो हुन्छ। यो अभ्यास एक मानसिक सन्तुलन, मेन्टल क्ल्यारिटी, सक्रिय र पोजिटिभ जीवनको लागि हामी सजेस्ट गर्छौँ। अर्को पोइन्ट याद गरौँ, प्लान हेल्दी ब्रेकफास्ट। यसमा कहिल्यै पनि ब्रेकफास्टमा प्लिज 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 चिया, कफी जो अत्यधिक एसिडिक हुन्, नेभर टेक that. तपाईलाई हेल्थको माया छ भने कुनै पनि प्रोसेस गरिएका मैदाले बनेका रिफाइन्ड खानेकुराहरू नखानुहोला। एट लिस्ट तपाईले बिहानमा काँचो पदार्थ सेवन गर्ने गर्नुहोस्। यसमा आउँछ सबैभन्दा सर्वोत्तम हेल्दी सुपर डाइट स्प्राउट या त फेरि फ्रुट सलाद वा ग्रिन सलाद। तपाईको आफ्नो आर्थिक क्षमता र मनको दृढता बमोजिम तपाईले ब्रेकफास्टको चयन गर्न सक्नुहुन्छ। मेरो अनुरोध छ यो 7वटा पोइन्ट तपाईले दैनिक फलो गर्नुभयो भने केही दिनपछि नै तपाईले पाउनुहुनेछ आफ्नो जीवन श्रेष्ठ, हेल्दी, स्मार्ट, पोजिटिभ र हाई मोटिभेसन सहितको स्वस्थकर, क्रिएटिभ र प्रोडक्टिभ। यी मध्ये कुनै एक अभ्यास गर्ने गर्नुभएको छ तपाईले या एकभन्दा बढी गर्ने गर्नुभएको छ, कृपया कमेन्ट गरिदिनु होला। तपाईको एक कमेन्ट, लाइक र सेयरले हामीलाई मोटिभेसन मिल्छ र नयाँ नयाँ भिडियोहरू योभन्दा अझै श्रेष्ठ र उपयोगी भिडियोहरू बनाउन प्रेरित गर्दछ। तपाई र म एउटा ब्राइट वर्ल्डको सहयात्रामा छौँ। अर्को शानदार भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।